दुःख पीर मार्का छोराछोरी विदेशमा हुँदा पनि कृष्ण कडेलले एक्लै कोठामा बसेर रिमोट समाएपछि मन भुलाउने मन बुझाउने बाटो सबैको धरोहर। कृष्ण कडेलको लागि एकचोटि जोरदार ताली हजुर। वाह वाह वाह। तेस्रो कृषि पर्यटन तथा व्यापार प्रवर्धन मेला 2082 भव्य र सभ्य। हेर्नुहोस्, कृषि नै कृषि भनेको भैँसी बाख्रा एउटा देखिदिउँ। भैँसी जति सबै घरमा आमा खोइ भनेर होला बाख्राले घाँस। अनि यहाँ तपाईँ चाहिँ यता आफूभन्दा 15 वर्षसम्म लभ गर्न खोज्ने लाग्दैन बुढीमा। तिमीलाई त ए युवराज गुहार गुहार तिम्रो हुने अलिअलि मारेर। ल आमालाई पनि सम्मान छ। जोस भनेको यस्ता हुनुपर्छ। यतिका भएपछि युवराज जस्ता ठेउका त लाइन्छ, दुई प्याक हान्ने हुने ठ्याक्क। तलै पठाइदिउँ आमा। भिनाजु लिएर आउनु भएको छैन। अरे फेरि अर्को भेनाले दुई गिलास खाएर आज दिउँसै युवराजको राम राम राम। मेन कलाकार त आमा र दिदी रहेछ। युवराजलाई के देखे देखे बिहे घर श्रीमती छैन भने थाहा पाइ ज्ञान हो कि डल्ले डल्ले ट्याक्ट जिउमा लिएको दसैँ काट्ने खसी जस्तो लगाएर। यहाँ सुन्नु, ऊ पनि फेरिमा आयो, उसको नि बिहे भएको छैन, बिहे भएको छैन, छोरी 9 वर्षकी छ, घर श्रीमती छैन। मान्छे अफ्रिकाबाट मगाएको हो, 7 दिन टडकमा हालेर ल्याएको नेपालमा। हेर्नु त्यो हाइट पनि मिल्छ, एकचोटि अँगालोमा हानिदिनु। ए मुड्किने होइन हौ, चुप्पा हानिदिनु भनेको नि बोल्नु बिताउँदै रहेछ नि, यता जानु हुँदैन। ल एकचोटि उहाँको लागि पनि जोरदार ताली बजाइदिनु प्लिज। अनि इन्द्रेणीको हाम्रो छायाङ्कन एकदमै ह्यान्डसम दिपक घिमिरेज्यूको लागि जोरदार ताली। एकदमै राम्री मेरो जोडी पनि भन्छु म कहिले काहीँ, कहाँ गइन् कृष्ण, यहाँ आऊ त बाबु। राम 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 राम। किन यहाँ बुढी बाबुको मात्रै त बुढाहरू पनि त छन् यहाँ। अघि एकजना बा थिए, कहाँ गयो बुढा? बिहे भएन भन्छौ, तिनवटा छोरी भने होइन त्यहाँ गेटा, तिनवटा छोरी छन्, दुईटाको बिहे भयो, एउटा बाँकी छ, मलाई गेटालाई छिराइदिनु भन्थ्यो बुढा। अहिले त सिधै कलोनीमा आँखा लाउँदो रहेछ कृष्ण। ल उहाँको लागि पनि जोरदार ताली। देवियाले चर्चित गायिका, एकदम उहाँको कमेडी पनि फ्यान हो म, एकदम राम्री गोर्खाको छोरी, जोरदार ताली। गोर्खाको छोरीलाई गोर्खाको चेलाले आँखा लाउने कुरो भयो होइन, हामी सिन्धुलीको सबैले मिल्छ।
ओहो बाबु, गोर्खाको हजुरआमा पनि आइछिन् यता। एक्लै बोल्या बोली हजुरआमा कहाँ छुटिन् त के भयो? दमको रोगी मान्छे कतै पुग्लुक्कै पर्या भए के हुन्थ्यो बाबु? तै पनि बाटो कहिले आई कहिले पत्ता लगाएर आएँ बाबु। यसरी छोड्नुहुन्छ त हजुरआमालाई एक्लै पाएर?
अघिसम्म त बेहोस होला जस्तो थिएन होइन, आफूभन्दा 17 वर्षकोले तलबाट झम्टिँदा जाला जस्तो भयो भने कसरी जगाउने हो?
हो त्यही त।
त्यो युवराजले जगाउनु पर्यो, नत्र दसैँमा राँगोलाई टाउकोमा हाने जस्तो आमाले हाल्ला जस्तो छ।
यता मेरो सम्झिनले आँखा लाउँदै आमा भनेर साइनो टार्न खोज्ने होइन बाबु। हो उहाँ पनि फुर्तिलै हुनुहुन्छ। अहिले एकैछिनमा यहाँ आएर नाच्नुपर्छ। हजुरको बुढा कहाँ जानुभयो? नभए मैले आँखा लगाइदिन्छु यताबाट फेरि।
उहाँले यस्तो मेला महोत्सवमा आएको बिहे भएको छैन भन्दो रहेछ, बुढा कहाँ जानु? जो ह्यान्डसम देख्यो त्यही बुढा भन्दो रहेछ।
हजुर मलाई सुहाउने त उता हुनुहुन्छ, ढाका टोपी लाएर मजाले हेरेर बस्नु भएको छ। हो जसलाई हेऱ्यो उही राम्रो बाबु। एउटा त राम्रो हजुरबुवा छान्नु पर्यो, एक्लै जीवन कति बिताउनु बाबु।
अब कसरी बाँच्ने होला त? कोही 52 वर्षको बुढी हान्नु खोज्ने, कोही 70 वर्षको बुढा तान्ने होइन।
मलाई
वृद्ध भत्ता खानु नदिने भयो क्या गोर्खातिर?
70 भन्दा 84 वर्षको भएन हुन्छ बाबु मलाई।
ठिक छ ठिक छ, राम्रो, सिधै भत्ता अनुसार हानिदिनु पाउँछ, राम्रो हो। ल बाजेलाई पनि नमस्कार, बधाई छ है। एकदमै भर्खरकी बुढी कन्या भेट्नुभयो, बधाई छ।
भर्खर कि 92 वर्ष कि हो। सबैले यता हेर्नु भएको छ। अझ यता हेरे यतै राम्रो हुनुहुन्छ, उता हेरे उता, यता सम्झिनी पनि सबै राम्रो हुनुहुन्छ। बुढोलाई चाहिँ जोगाएर राख्नु है, म त फेरि यतैबाट I love you भनिदिन्छु फेरि।
अब बुढा जोगाउने भन्दा नि बुढाको सुरुवाल जोगाउनु पर्ला जस्तो ताने तानै छ। यही कृष्णलाई देखेर त होला पुग्नु पर्छ, तिमी धेरै नउभियो। यही हिसाबले हो भने त म सबै क्यान्सल होला जस्तो पनि।
यति धेरै बेइज्जत नगराइदिनु न मेरो हुनेवाला बुढाको।
यहाँ माथिबाट कृष्ण सारी उचाल्ने, उता सुरुवाल उचालेपछि महोत्सव हुन्छ। यो फेस्टिभलै बिग्रेर जस्तो भयो। कहाँ गयो त्यो युवराज? युवराज हो नि मेन भन्ने त। ल खुसी लागेको छ, तै पनि राम्रो। ल ठिक छ, आऊ।
अब धेरै बोल्न सक्दिनँ बाबु, मेरो जोडीसँग गफगाफ गर्छु म अब उता गएर।
ठिक छ, ल ठिक छ। यता पनि सबै 70 पुग्न आँटेकै छ, बस। कसको पेन्सन धेरै आउँछ त्यसकै काखमा बस न है। धन्यवाद। बाले त कमाएर ल्याएर खुवाउनु पऱ्यो नि, साह्रै दुःख हुँदो रहेछ धेरै छोराछोरी पाउँदा भनेर दाइले जम्मा जम्मै एउटा पाका, दाइले पनि के भन्नु भाउजूले पाका। ल जोरदार ताली दाइको लागि। तर आज संसारभरि छरिएर बसेका सबै नेपाली दाइके छोराछोरी दाइके बाआमा जस्तो भएको छन्, किनकि कृष्ण कँडेल भनेको एउटा व्यक्ति होइन, समाज राष्ट्र हो कि होइन हजुर? जोरदार ताली ठोक्ने। ल अब आमाहरूले हजार हजारले ठोक्ने भनेको छन्, हजुर त्यहीँ बस्नु जानु। ल के तल जान्छ कि एकचोटि भेट्नु जानु, म त्यहीँ पठाइदिन्छु आमाले। किन दाइले तामाहरूबाट आशीर्वाद दिनु। कृष्ण कँडेल दाइले पनि कृष्ण कँडेल जस्तै 10-12 भाइ छोरा पाए आज के जान्थ्यो? एउटाले मादल बजाउँथ्यो, एउटाले हाँस्य पेटी, एउटाले दोहोरी गाउने, छत्र साइली चाहिँदैन थियो भनेको रिसाएर बसेको गुलाम। हो मेरो जागिर खाइदेऊ बुढा भनेर। ओके, अब धेरै छैन, पहिला अर्को आमाहरूलाई धन्यवाद। अब अहिलेका चेलीबेटीलाई पनि सम्मान छ, एउटा भए पनि धन्न पाइदिएन के गर्नु, त्यही पनि लित्रिको बोकेर गोर्खा बजार गइहाल्छन्, गाउँमा त बुढाबुढी मात्रै। हामी पुरुषलाई धेरै पाउन नि गाह्रो छ, त्यही एउटा पाउनलाई कस्तो गाह्रो गर्छन् भने पहिला पहिला आमाहरू पाउनुभन्दा अघिल्लो दिनसम्म काम गर्थे, अहिले पाउने भयो भने वराका सिम त पर सार्दैन। जाउ सरिता भित्रबाट पानी ल्याऊ भन्नुपर्छ, नै केही पनि नगर्नु भने डक्टरले रे, सकिएन भने हाम्रो जिन्दगी। त्यही भएर अहिलेका चेलीबेटीलाई पनि सम्मान छ। समय परिस्थिति यस्तै भयो, त्यही भएर हाम्रो दिपक घिमिरेले बिहे नगराएको छैन नि हजुर। भन्दै एकचोटि जोरदार ताली बजाइदिनु। अब क्यारिकेचर सुनाउँछु। ताली। नेता कतिको मनपर्छ भन भने त रिसै उठ्छ होला है। नेता मनपर्छ त? गर्दैन अरे के नेता क्यारिकेचर सुने भन्थे भने। ठिक छ, यहाँ बच्चा केटाकेटी पनि धेरै आउनु भएको छ, मोटो पातलो क्यारिकेचर पनि सुनाउँछु म, सुन्ने हो? ओके, नेताको क्यारिकेचर नगरौँ, तर नेताहरू हाम्रो गोर्खा यस महोत्सवमा आएको भए शुभकामना कसरी दिनुहुन्थ्यो होला। शेरबहादुर देउवाजी, तपाईँहरूलाई गोर्खामा स्वागत छ। यहाँ आज पुरै बामा तपाईँको उमेरको आउनु भएको छ, कस्तो लागिरहेछ?
भाइ खेलाइ कस्तो लाग्ने हो? गोर्खा रमाइलो भएको हो। दरबारमा आज घुम्ने कार्यक्रम भएको छ। कृष्ण कँडेलजी आउनु भएको छ यहाँ। यसैले रोगीहरूलाई पनि पैसा सहयोग गर्ने भन्ने कुरा भएकै हो। यत्र आमाहरूले पनि सहयोग गर्नुभएको छ। त्यस कारणले अब यहाँ धेरै बोल्ने होइन, नेताहरूको काम छैन भनेर सबैले यहाँ आदर्नु भएको हो। त्यस कारण सबैलाई विशेष धन्यवाद, विशेष त कृष्ण कँडेल दिदी हो यहाँ आज यहाँ हामीले ल्याइदिनु भयो, रमाइलो गरिदिनु भएको छ। सबैलाई धन्यवाद, शुभकामना दिन चाहन्छु। जोरदार ताली ठोक्नु होला ल, जे पर्ला पर्ला।
अब उहाँको पालो सके, यहाँ रमेशजी अगाडि आउनुहोस् त, यहाँ रमेशजी अगाडि आउनुहोस् म। ओके, यहाँनिर एउटा बाइक हो, त्यो जिम्मा खुसी भएको आमा, आज यिनीहरूको पनि ठुलो धर्म लुट्यो है दाइ, नत्र भए कुन त सरक छन् घर गएर। बुढा बाहरूले ज्योति मगर र बच्चाले मोटो पातलो क्यारिकेचर नभए त म सबै हुने जस्तो लाग्छ मलाई। Thank you. अब यहाँनिर अरू कसको क्यारिकेचर सुन्नुहुन्छ? ओके, एकछिनपछि सुनाउँछु नि त दाइ। भैँसीको रे। अब भैँसी त सबै घर राखेर आउनु भएको छ, कृषि महोत्सव भनेको छ, भैँसीको सुनाइदिउँ नि त। अब भैँसी र रागाको पनि दोहोरी सुन्दा कति रमाइलो झिझरो लाग्छ है घरमा। यताबाट भैँसीले यता भैँसीले किन कँडेलहरू सबै आएछन् है आएछन् भन्यो है। उताबाट रागाले के भन्छ? है देवीका आले कति राम्री भएर राख्यो भनेर के रागाले चाहिँ। ओके, रमाइलो भइरहेछ होइन हजुर? ओके, अझै पनि हाम्रो यहाँ कृष्णपज गाई, त्यसै गरी देवीका आले भूमिकाको त गीत सुनिसक्यो। उहाँ देवीका आलेको हाम्रो मैले एउटा ए देवी आले है, खालि देवीको नाम दिएर एकदमै अहिले छ नर्सिङ आउनु, एकदमै राम्री हुनुहुन्छ, ब्युटिफुल। उहाँको पनि बिहे भएको छैन, साह्रै राम्री। उहाँको मैले सिरियल पनि हेरेको थिएँ, उकुस मुकुस मनैमा भन्ने के थियो होइन, एकदमै राम्रो लागेर हेर्थेँ। राम्रो लाग्दा लाग्दै उहाँलाई कसले ल पारेको नि बिचा देख्नै छोडे।
आज तपाईँको माझमा गीत गाउन आउनु भएको छ, एकचोटि उहाँको लागि जोरदार ताली। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आजीवन सदस्य पनि हुनुहुन्छ। म त केन्द्रीय सदस्य भए हुनाले भन्नु पऱ्यो नि त दाइ, होइन? एकचोटि उहाँको लागि जोरदार ताली बजाउँदै फेरि एकछिनपछि बोर भयो भने म भ्ल्याट्ट बिचमा छिरिहाल्छु विज्ञापन जस्तो हुन्छ। हजुर, जाँदा जाँदा देविकालाई एउटा डायलग सुनाउँछु सुनिल थापाको। हेर देविका, यो राते काइलालाई तिमी साह्रै मन परेको छ, तर बिच बिचमा त्यो मेरो धुर्मुस भान्जाले डिस्टर्ब गरिराखेको छ। के कसो भान्जा?
देवीलाई देखेपछि
भान्जा बाबु, यहाँ कृष्ण कडेलको छेउमा आएर तिमीलाई यस्तो कुरा गर्ने लाज लाग्दैन? के कसो भान्जा?
होइन, यो मुर्दार फटिङ्ग्रेले आज मलाई भरोसा पार्छ कि के हो? होइन, काठमाडौँदेखि पछि लागेको पछि लागेको लाग्यो, मलाई त माइत घरसम्म खेदेको खेदे गर्यो त। घर लाने विचार हो कि त्यतिकै साइड हानिरहेको? बुढी छ कि छैन घरमा?
मेरो घरमा बुढी छैन, श्रीमती चाहिँ छ एउटा। त्यो बाजेले त्यही भन भनेको छ।
यो मुर्दार फटा पो रहेछ, हाम्रो छैन छन् त कान फाडे।
बुढी हुँदाखेरि श्रीमती थप्दा फटा हुन्छ? कस्तो कुरा गरेको होला है?
होइन, कसले सिकाएको त्यो दुई तिनवटा केपी ओलीले हो?
यही मान्छेले सिकाएको। यो मान्छेले घरमा बुढी चाहिँ छैन श्रीमती छ भनेर सिकाउने यही हो। अर्को भनेको चाहिँ हाम्रो युवराज चौलागाई हो। हो भन्दै यहाँ आइज त।
ए पुसै, तिमी धेरै फटा नहौ है, त्यहाँ फेरि मेरो बुढालाई त्यही सिकाउला नि, मेरो ससुरा हो कि।
मेन कमान्डर चाहिँ यो युवराज चौलागाई हो। ऊ चाहिँ सह कमान्डर हो। ऊ चाहिँ घरमा श्रीमती छोराछोरी हुँदा पनि बिहे भएको छैन भनेर कट्टु तान्दै आउने। यो चाहिँ मेरो लभ परेको छैन भन्ने यो बुढी मान्छे ताकेको छ। मलाई पनि सङ्गतले डुबायो, माफ गरिदेऊ दिदी। तिमीलाई पायो भने म घरको सजिलै छोड्न सक्ने अवस्थामा पुग्यो।
ओहो भयो, नमस्कार। भएको जति सबैलाई जसलाई पनि लान्छु भनेछ, जसलाई पनि के गर्छु भनेछ, कहाँ हुन्छ त्यसरी? मेरै कान फाडे ठिक छ। लु होइन, नमस्ते।
लु धन्यवाद छ। आजलाई नभए भोलि चाहिँ जाउँ न त, होइन कि के हो? बुढा खुसी भएर गरेको छ। बिस्तारै हाँस कट्टुमा खुस्काउला।
आफूभन्दा बरु यो राजले ठिक रहेछ, मलाई त यही मान्छे ठिक लाग्यो।
सबैभन्दा राम्रो यही हो।
नाइ, म त कसैको नौवा सोल्टिनी हुनुहुन्छ मेरो त।
यो बानलाई पनि भर्खरको काम मनपर्छ त, तलै जान बरु। ल धन्यवाद।
मलाई त साह्रै साह्रै राम्रो लागेको छ। वाउ, आम्मामा, अगाडि दाँत पनि रहन्छ, लगेर हालिदिन्छ एउटा दाँत पनि। हुन्छ नि हजुर, I love you भनिदिनु न एकछिन।
कति हजारको हाल्ने? ए दाँत हाल्ने भने।
I love you भन्नु भनेको फेरि अर्को फुस्किन्छ भनेर नभन्ने। अरे हेर्नु फेरि।
I love you.
Same to you, same to you, same to you. हेर्नुहोस्, गोर्खामा मिलेको मेरो भाग्यले जोडी। धेरै धेरै धन्यवाद छ सबै सबैलाई।
I love you त यस्तो I love you.
यता फेरि रिसले मर्नु भएको छ फेरि। यसो यसो अरे फेरि यतिको राम्रो पायो भनेर पुवा फेरि डाले भुतुक्क केही देखायो भए मार्नु।
अब
यस्तो पाउनु त भाग्यमा चाहिन्छ, भाग्यमा।
तपाईँको भाग्य धेरै
धेरै धेरै धन्यवाद छ।
जोरदार ताली।
हस्।
वास्तवमा दिनेश काफ्लेलाई जोरदार ताली। देवी आले दिनेश काफ्ले र युवराज चौलागाईको यो बडा रमाइलो गन्थन पनि सुनियो। अब भने हास्य कलाकार व्यक्ति एक प्रतिभा अनेक, मोटु पातलुदेखि सबै गाई भैँसी गोरु बोको राँगो सब प्रस्तुति दिएर जानुभएको छ। यहाँलाई धेरै धन्यवाद छ। अब भने यहीँ गोर्खाका बजार इन्द्रेणीमा आउनुभयो। इन्द्रेणीमा आएपछि कोसँग गाउनुहुन्छ दाइ भन्दाखेरि मेरो त उमेर मिलाउँदो भाइ भन्नुभयो। अनि मनोमाया त मैलाई ठिक छ, तपाईँले इन्द्रेणीकी बजाइ कृष्ण बजगाईसँग गाउनुहोस् भनेर अनि यस्तो राम्रो गीत गाउनुभयो।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नु होला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नु होला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।